Gag Nepal presents The Binaj Show. Title sponsor,
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by,
Skyworth Home Appliances.
Supported by,
Philly Cafe.
Skincare Partner,
New Look, Beauty for Life.
Switch Partner,
Makuse.
Hospitality Partner,
Lake 20,000 Farm Retreat.
Wardrobe Partner,
Kusum Creation.
Makeup Partner.
Santa's Beauty Salon.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द विनाश सोमा। म विनाश श्रेष्ठ। कार्यक्रम द विनाश सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक विशेष गेस्टका साथ उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता लालबाबु पण्डित। आज हामी उहाँसँग राजनीतिक कुराकानी कम र व्यक्तिगत प्रसङ्ग अलि बढी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ सर हजुरलाई कार्यक्रम द विनाश सोमा।
धन्यवाद।
Thank you so much. कार्यक्रम द विनाश सोमा यहाँ व्यस्तताका बावजुद पनि आइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ यहाँलाई, धेरै आभारी छु म।
म धेरै खुसी छु, बोलाइदिनु भयो, केही कुरा राख्ने अवसर मिल्नेछ भन्ने विश्वास राखेको छु।
यहाँको धरातलै राजनीति, अलिकता राजनीतिक कुरा नगरौँ भन्दा भन्दै पनि अछुतो चाहिँ रहन सकिएन। भदौ 23 र 24 गतेको आन्दोलनलाई एउटा राजनीतिज्ञको नजरले कसरी हेर्नुभयो?
जुन नवयुवा पुस्ता जसलाई हामी जेनजी भन्ने गरेका छौँ,
हजुर।
उहाँहरूमा परिपक्वता कम, आशा बढी र छिटो प्राप्तिको विश्वास हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले जुन मूल माग उठाउनु भएको थियो, खास गरिकन भ्रष्टाचारको अन्त्य, सुशासनको प्राप्ति र सामाजिक सञ्जाललाई खोलिदिनु पर्छ भन्ने थियो, त्यसप्रति हाम्रो पुरा समर्थन हो। तर नवयुवाको नाममा नकारात्मकता मात्रै देख्ने, ईर्ष्या मात्रै गर्ने, डाह मात्रै गर्ने र अपराधजन्य कामलाई पनि वीरता ठान्ने, के गर्न हुन्छ के गर्नु हुँदैन भनेर चाहिँ नछुट्याइकन अनि तोडफोड, आगजनी, लुटपाट जुन भयो र जुन पात्रहरू यसमा देखिए ती पात्रहरू जेनजीको नाममा अर्थात् नवयुवा पुस्ताको नाममा जे अपराधपूर्ण काम गरे त्यसको म विरोध गर्छु। त्यो गर्नु हुँदैन थियो। र अहिले कसले गरे भन्ने कुरा त सबै भिजुअल सहित आइ नै रहेका छन्। त्यसकारण यसबाट ढाँट्नु पर्ने केही स्थिति छैन। र कतिपय बाह्य शक्तिको प्रभावमा पनि परेर अथवा केही घुसपैठ भएर त्यसपछि कतिपय गर्न नहुने काम जुन भयो, चाहे सिंहदरबार जलाउनु, संसद भवन जलाउनु, सर्वोच्च अदालत डढाउनु जस्तो राष्ट्रपति भवनदेखि लिएर प्रधानमन्त्री निवासदेखि लिएर निजी सम्पत्तिदेखि र अझै भन्ने हो भने व्यावसायिक ठाउँहरू र त्यसपछि भन्ने हो भने यो देशभरिको सरकारी र प्रहरी कार्यालयहरू जुन जलाउने काम भयो, तोडफोड गर्ने काम भयो, लुटपाट गर्ने काम भयो, यो गलत हो।
हजुर।
अर्कोतर्फ मैले उहाँहरूकै चाहिँ भिजुअल जेनजी भाइहरूकै चाहिँ भनाइबाट चाहिँ मैले हेरेर पाउँदा दुई ठाउँ हामी सकेनौँ।
हजुर।
त्यो एउटा के हो भने पशुपतिनाथ तोडफोड गर्न गएको हामी सकेनौँ। अर्को के हो भन्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बमसहित गएको र प्लेनहरूलाई चाहिँ जलाउने, हेलिकप्टर जलाउने र उहाँहरूकै भनाइ अनुसार पनि तोकिएको यति फलानाको घर जलाउँदा यति चाहिँ पाउने रकम छुट्याइएको, टोली छुट्याइएको त्यो डिकोडमा आएकै छ, डिस्कोड मार्फत आदेश आएकै छ, उहाँहरूले स्वीकार्नु भएको छ।
ए, रकम छुट्याइएको थियो। यो को मार्फत छुट्याइएको थियो?
र त्यसपछि अब मैले चाहिँ मलाई मेरै दिमागमा पनि, सर्वसाधारणको दिमागमा पनि र कतिपय ठाउँमा विभिन्न सामाजिक क्षेत्रमा प्रतिष्ठा प्राप्त गरेका व्यक्तिहरू पनि अझै नेपाल राष्ट्रलाई गाली गर्दै अनि संसद भवन जलाएकोमा खुसी मनाएर रमाएको, सिंहदरबार चाहिँ जलाएकोमा खुसी मनाएर रमाएको जुन देखिएको छ, ती एकदम दर्दनाक पीडा लाग्छ।
हजुर।
यी पीडामा रमाउने र जलाएकोमा खुसियाली मनाउने अनि त्यसलाई पनि एउटा उत्सवको रूपमा हेर्ने जुन कुरा हो, यो नेपाली मन भएका नेपालीले गर्नै सक्दैन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, जे जति अपराधपूर्ण कुरा भएको छ, म जेनजीको टाउकोमा थोपर्न चाहन्न। उहाँहरूको नवयुवाहरूको चाहना ठिक हो, माग ठिक हो, तर उनीहरूको नाममा जुन अपराध गर्नेहरू छन् तिनी अपराधीहरू जसलाई देशको माया भएन, भौतिक संरचनाको माया भएन न, र एउटा गरिब मुलुक हामी जुन एक किसिमले दान माग्दै हिँड्नुपर्ने एउटा स्थिति छ, त्यो स्थितिमा अहिले खरबौंको क्षति भएको छ। यसले नेपाली मन भएकाहरू नेपालीको मन रुन्छ, मेरो पनि मन रोएको छ। र राजनीतिक रूपमा यो राजनीति होइन, अपराध हो। राजनीति हो भने राजनीतिक रूपमा प्रतिस्पर्धा गरेर आउनुपर्छ, अपराध गरेर राजनीति भन्न पाइँदैन। प्रधानमन्त्री बनाउनमा को अगाडि सरे? सुदन गुरुङजी हो, लगायतको जेनजी ग्रुपै अगाडि सरे। मन्त्री बनाउनमा उनै अगाडि सरे र उनैले इन्टरभ्यू दिएर भनिरहेको छ, यो जल्नु त के हो र, हामी हजारवटा सिंहदरबार बनाइदिन्छौँ। उहाँकै भनाइ हो नि त। बालेनजी हाम्रो चाहिँ सब कुरा गर्ने, प्रधानमन्त्री बन्नको निम्ति आग्रह गर्दाखेरि त फोन नउठाएर आफू बन्न नचाहेको भनेर चाहिँ आएकै इन्टरभ्यू हो कि होइन है। त्यसपछि सुशीलाजीलाई चाहिँ प्रधानमन्त्रीमा हामीले बनाएको भनेर हो कि होइन उहाँले है, त्यो भनिराख्नु भएको छ। आफूले गृहमन्त्रीको निम्ति लडाइँ गरेर अनि खुट्टा ढोगेर भए पनि गृहमन्त्री मैले पाउनुपर्छ भनेर प्रधानमन्त्रीको शपथ ग्रहणको दिन खुट्टा ढोग्नु भएको हो कि है?
फोटोमा चाहिँ प्रष्ट देखिन्छ, तर के कारण कसरी ढोग्नु भयो भने चाहिँ छैन, अडियो छ, अडियो छैन।
होइन, त्यो पनि खुल्यो। लामो समयसम्म चाहिँ गृहमन्त्री पाउनको निम्ति चाहिँ उभ, जब गृहमन्त्री नपाउने भएपछि म चाहिँ मन्त्री बन्न जान्न भनेर चाहिँ आएकै हो नि त। यो सत्य कुरा हो नि त, ढाँट्नु पर्ने त छैन, बनाउनु पर्ने त छैन है। अहिले पनि बिहानदेखि बेलुकीसम्म उहाँको मन्त्रीको गृहमन्त्रीको च्याम्बरमा बस्नुहुन्छ कि त प्रधानमन्त्रीको च्याम्बरमा बस्नुहुन्छ कि सञ्चार मन्त्रीको च्याम्बरमा बस्नुहुन्छ नि त।
यो मात्र यो 23 गतेको जेनजी भाइ बहिनीहरूको आक्रोश थियो कि अथवा नियोजित थियो?
यो नियोजित थियो।
नियोजित भनेपछि योजना कसले गर्यो त, त्यो पनि प्रश्न उठ्छ। हजुर।
टिओबी को 200 जति मोटरसाइकल आएर विभिन्न कुरा पड्काउँदै आतंकित बनाएको हो कि होइन? हो। र एउटै टोली 10-10 ठाउँमा आगजनी गर्न गएको छ, 10-10 ठाउँमा आगजनी गर्न गएको छ। तपाईँ हामी कतिपय पत्रकारकै कुरा हेरौँ, के देखिन्छ भने अब रवि दाईलाई निकाल्न जाउँ, हो गएको हो नि भिर, निकालेर त जबरजस्ती ल्याएको हो। निक्लिँदै गर्दा के भनेका छन्, यसो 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 गरेका छन् नि त।
त्यो इसाराले के भनिरहेको थियो?
ती 5 5 10 4 14 14 नम्बरको बेन्च इङ्गित गरेको
त्यसमा के थियो त्यस्तो?
उहाँको मुद्दासँग जोडिएको थियो।
अब समग्रमा भन्नुपर्दाखेरि त्यो घटना 23 र 24 गतेको त्यो आन्दोलनबाट हैन युवाले ज्यान गुमाउनु पर्यो, अझ पनि दर्जनौँ घाइते छन् हैन, कति हस्पिटलमै हुनुहुन्छ, कति घर फर्किनु भयो, तर पनि जीवन सहज तरिकाले बिताउन सक्नु भएको छैन हैन।
हो हो।
अब यसको जिम्मा कसले लिने त?
अब म त के भन्छु भने जहाँ जुन अपराधमा जो दोषी छन् त्यो दोषीलाई दण्डित गर्नुपर्छ। जहाँ जुन अपराधमा जो दण्डित छ तिनलाई चाहिँ दण्ड गर्नुपर्छ, दोषीलाई दण्डित गर्नुपर्छ है। कल्पनामा बगेर हुन्न, नराम्रो गर्नेलाई दण्डित गर्ने हो नि। चाहे त्यो अपराधमा संलग्न देशको प्रधानमन्त्री परे पनि, मन्त्री परे पनि, वा महानगरपालिकाको प्रमुख परे पनि, अथवा सर्वसाधारण परे पनि, जो पर्छन् छानबिनबाट जो प्रमाणित हुन्छ, कसैको पनि अनुहार हेरेर होइन, अपराध हेरेर दण्डित गर्नुपर्छ
हजुर। पछिल्लो समयमा जुन अहिले आन्दोलन यहाँसम्म आइपुग्यो त्यसको दोषी केपी शर्मा ओलीको घमण्ड र दम्भले गर्दाखेरि पनि हो र दोषी केपी शर्मा ओली पनि हो भन्नेहरू पनि हुनुहुन्छ।
भन्ने त पाइहाल्छ नि, होइन?
हजुर।
तपाईँले मलाई भन्नुहुन्छ भने मैले बोल्दै गएँ, हेर्दै जान्छन्, अनि के भन्छन् भने नि अरू केही जवाब फर्काउन सक्दैन, यो चाहिँ कालो मान्छे कुन देशबाट आएको भन्न थाल्छन्, होइन?
हजुर।
नचिनेर त भनेको होइन नि, नजानेर त भनेको होइन। कतिपय व्यक्ति चाहिँ काठमाडौँको नेवार समुदायमा मभन्दा धेरै कालो हुनुहुन्छ, हो, धेरै कालो हुनुहुन्छ।
हजुर।
मधेसमा त धेरै कालो छन्,
वर्ण अथवा छालाको रङ कालो हुनु पनि गाह्रो रहेछ हैन?
ठाउँ अनुसार गाह्रो। हिजो एकजना चेलीले मलाई चाहिँ मेसेन्जरमा पठाए, अनि यहीँ जेनजी ग्रुपकै छन्, तपाईँको त कालो कालो हुनुहुन्छ नि भनेर भने। मैले दुईटा फोटो पठाइदिएँ, भाषण गर्दै गरेको फोटो पठाइदिएँ, मेरो इन्टरभ्यू पनि पठाइदिएँ, ल हेर्नु बुझ्नु भनेपछि अनि आधी घन्टापछि गरे, कालो मान्छे त मलाई मनपर्छ, त्यस कारणले गर्दा नरिसाइदिनु होला। त्यो व्यक्ति व्यक्ति बिचमा फरक कुरा हो।
हजुर हजुर।
हो,
कहिले चिनजानका मान्छेले त कालो छस् भनेर सिधै भनिदियो भने कहिले कोही कोही त छुच्चा हुन्छन् नि, डाइरेक्ट भन्छन् नि हैन, यति भनिरहँदाखेरि रिस उठ्छ?
मलाई चिने जानेको मान्छेले भन्दैन, भन्दै भन्दैन है।
हजुर।
बरु पहिला चाहिँ म मेरो कार्यक्षेत्र काठमाडौँ नै थियो पहिला, पञ्चायतकालमा पनि। सजिलो के थियो भने मनुमुख मर्स्या ख भनिदिइहाल्थ्यो आफ्नै साथीले, बुझ्नुभयो? चरम रिस उठिहाल्थ्यो, चरम रिस उठिहाल्थ्यो। अनि मैले चाहिँ मिटिङमा 5 चोटि लिखितमा चाहिँ माफ मगाएको छु कि आइन्दा भन्दिनँ भनेर।
त्यसको नेपाली अर्थ यहाँलाई थाहा भयो?
थाहा छ मान्छे होइन मधेसी हो, हो नेवारीमा।
नेपाल भाषामा।
म त्यतिखेर चाहिँ 25% नेवारी पनि फर्काउँथेँ, 40% नेवारी पनि बुझ्थेँ।
ए हजुर। मैले एउटा सुनेको होइन, डाक्टर पढ्न चाहनुहुन्थ्यो रे, रोकियो रे, पढ्न दिएन रे, यहाँ कालो भएकै कारण हो?
म चाहिँ पहिलो चाहिँ डक्टरै पढ्न चाहिँ त्यतिखेर डाक्टर भन्दाखेरि के एचए भन्ने हुन्थ्यो नेपालमा, सबभन्दा ठुलो पढाइ टिचिङमा हुन्थ्यो। गएँ लिखितमा जम्मै पास गरिसकेपछि गएपछि अनि 5जना लेडिज डक्टरहरूले त्यतिखेर इन्टरभ्यू नलिकन इन्ट्री नै नहुने, अहिले जस्तो होइन, मार्किङको आधारमा होइन।
हजुर।
भनेपछि इन्टरभ्यू लिन्छन्, के सोध्लान् भनेको त भने भाइ त पुर्को रहेछ, पुर्को डाक्टरलाई हुँदैन भनेर ल जानुहोस् भनेर भनिदिए। त्यसपछि मैले झन्डै 4-5 वर्ष चाहिँ लेडिज मान्छे मेरो सामनै पर्नै हुँदैन भन्ने जस्तो भएको थियो, त्यति रिस उठेको थियो, ए त्यति धेरै तृष्णा फैलिएको थियो।
वितृष्णा।
अब त्यो मेरो पनि त्यो नवयुवाको उमेर थियो नि त होइन, भर्खर एसएलसी पास गरेर आएको, क्याम्पस भर्ना हुन आएकोले गर्दा अब दिमागमा त पर्यो नि।
हजुर।
तर अब पछि मैले चाहिँ अब तिनको अब के योजना थियो उनीहरूको आफ्नो जानुन्, तर गल्ती त तिनले पो गरेको, सबैले गरे त होइन नि भन्ने चाहिँ भएर अनि चाहिँ बल्ल चाहिँ 4-5 वर्ष मलाई त्यस्तो चाहिँ भयो।
हजुर। सुरुवाती दिनमा विमला म्यामसँग यहाँको भेट हुँदाखेरि पनि त्यो कता कता यही चिजले हानिरहेको थियो दिमागमा?
यो चिज हान्या थिएन, यो चिज हान्या थिएन। अब म पनि परिपक्व भएकै बेला विवाह भएको, उनी पनि परिपक्व भएकै बेलामा विवाह भएको, साथीहरूले देखाइदिएरै हो। त्यसपछि पछि गएर परिवारसँगको भेटघाट गरेरै हो हाम्रो जनवादी विवाह भएको हो। अब कहिलेकाहीँ परिवारमा त हुन्छ नि, मभन्दा कालो छ भन्ने त अब स्वाभाविक होइन, माया गरेरै भने हो नि, त्यो चाहिँ होइन।
हजुर। त्यसो त प्रेमिल जोडी हो यहाँहरूको होइन, तर यो भगवान्ले नै यो अकस्मातै जुराइदिएको भन्नु पर्ला है। कहाँ पहाड र तराईको मिलन होइन, यहाँले वर्णमा पनि जोड्नुभयो, यो भगवान्ले नै जुराइदिएको जोडी हो।
अब भगवान्ले भन्दा पनि साथीहरूले जुराइदिएको, साथीहरूले जुराइदिएको हो।
हजुर।
अहिले दुईजना साथीहरू उता घुम्न गएको बेलामा पार्टीकै साथीहरू भन्दाखेरि अब कोशीको पहिला मुख्यमन्त्री शेरधन राई हुनुहुन्थ्यो, एकजना दोलखाको त्यतिखेर सांसद हुनुहुन्थ्यो, म पनि सांसद थिएँ, उहाँहरू पनि हुनुहुन्थ्यो। घुम्न जानुभएको भेट भयो। भेट भएपछि अनि उहाँहरूले मलाई चाहिँ सुनाउनु भयो, यस्तो छ फिट हुन्छ भनेर सुनाउनु भयो। अलि धेरै दिनदेखि चाहिँ ललितपुरकै सांसद सुशीला नेपाल हुनुहुन्थ्यो, हो हामी हाम्रो चेलीसँग चाहिँ विवाह गर्दा ठिकै हुन्छ भन्ने चाहिँ भन्नुभयो। पछि एक दिन चाहिँ मलाई चाहिँ एउटा कार्यक्रममा परिचय चाहिँ जेनरल बोलचाल त होइन, परिचय फलाना नै उहाँ हो भन्ने चाहिँ देखाइदिएको एउटा स्थिति हो।
हजुर।
त्यसपछि यो नारी दिवसको दिन एक दिन सिंहदरबारमै चाहिँ लिएर आएर ल कुराकानी गरौँ भन्ने चाहिँ हो।
हजुर। हजुर।
त्यतिखेर एक किसिमले राजनीतिक विवाह भएको हो हाम्रो। त्यतिखेर पार्टी अफिस बल्खुकै हलमा सबै नेताहरू भएर सिँदुर त मेरो आमाकोलाई साक्षी राखेर कोठामा गएर लाएको, त्यहाँ फुलमाला मात्रै लाएको हो।
हजुर।
सिँदुर चाहिँ मेरो आमालाई साक्षी राखेरै लगाएको, सबै परिवारका साथी, परिवारकाहरू र साथीहरूकै बिचमा भएको।
विमला म्यामको नाम मात्रै लिइरहँदा, उहाँको प्रसङ्ग मात्रै उठिरहँदाखेरि पनि यहाँको मुहारमा त्यो मैले मुस्कान देख्छु कि अहिले होइन। अब यो भर्खरै मात्र हामीले दसैँ तिहारलाई बिट मारेका छौँ होइन, म्यामको निधन भएको पनि धेरै पनि भएको छैन समय, आलो नै होला यहाँको मनमा पनि घाउ है। दसैँ तिहारमा कतिको खट्किँदो रहेछ?
अब मेरो अहिलेसम्म हेर्दाखेरि कहिलेकाहीँ दिन बढाएर नभए कहिलेकाहीँ दिनमा एकचोटि आँसु झर्छ, अनि आँसु झर्छ र मैले एक्लोपन महसुस पनि गर्छु है। र जुन दिन धेरै नै पीडा हुन्छ त्यो दिन मैले चाहिँ सोसियल साइडमा म सम्झनाको निम्ति केही कुरा पीडा कम गर्नको निम्ति मैले फोटोहरू अथवा आफ्नो एउटा स्ट्याटस हाल्छु।
त्यो मेरो कम होस् भन्नको निम्ति अब नहाल्नु भनेर चाहिँ भन्न थाल्नु भएको छ। पीडामै सधैँ बाँच्नु हुँदैन भनेर चाहिँ हो। अब फर्केर आउने स्थिति होइन। अब अर्को कुरा के हो भने 24 घन्टा त्यही मात्रै सम्झिने हो भने अरू काममा डिस्टर्बेन्स हुन्छ। त्यसले गर्दाखेरि सल्लाह सुझाव त्यसरी आइरहेको हो। अब सल्लाह सुझाव त्यसरी आउँदाखेरि पनि पहिलो कुरा त आफ्नै मनले मान्नु पर्यो, होइन? न अब आफ्नो मनले नमानेको बेलामा म एउटा कुरा के हो भने बढी पीडा भएर चाहिँ त्यो बाहिर पोखिएन भने दिमाग भ्रष्ट हुन सक्ने खतरा हुन्छ है। त्यस कारणले गर्दाखेरि त्यो पोखियो भने चाहिँ बरु चाहिँ थोरै ऊ हुन्छ। अब दिमागै भ्रष्ट हुने गरिकन चाहिँ थेगेर चाहिँ राख्नु भएन भनेर मैले त्यसरी चाहिँ म आफ्नो निम्ति हो, त्यो अरूको निम्ति होइन।
राख्नु भएन। कहिले सर गुगलमा, युट्युबमा, सोसल साइटमा होइन गएर आफ्नो श्रीमतीको जीवन सङ्गिनीको फोटोहरू अथवा भिडियोहरू खोजेर हेर्नुहुन्छ हिजो आज?
अब मसँग अहिले पनि फोटोहरू झनै केही नभए त 70,000 जति फोटोहरू छ। कुनै ल्यापटपमा छ, कुनै आइप्याडमा छ, नभए हार्ड डिस्कमा राखेको छु है, पेन ड्राइभहरूमा राखेको छु। त्यो सबै छ सुरुदेखि नै। यहाँहरूले हेर्नुभयो भने संयुक्त इन्टरभ्यूहरू पनि छ है। गुगलमा मेरो साइड अलग्ग छ र मेरो वाइफ भनेर साइड अलग्ग छ।
कहिले यहाँले गुगलमा, युट्युबमा गएर म्यामको फोटोहरू हेर्नु भएको चाहिँ छ कि छैन खोजेर?
मसँग चाहिँ पकेटमा मोबाइल छ, यहीँ छ फोटो। मलाई अरू फोटोले अप्ठ्यारो बनाउँदैन, तर हस्पिटलको बेडमा मैले व्हिलचेयरमा गुराएको फोटो अथवा हस्पिटलको बेडको कुनै पनि फोटो हेर्न म सकिरहेको छैन। जुन फोटोहरू पनि अत्यधिक छ र त्यो मैले कतै लुकाएर लुक्ने नै छैन। त्यसैले गर्दाखेरि मैले चाहिँ सकेसम्म कम हेरौँ भन्छु, त कहिले काहीँ अलिकति एकान्त भयो भने हेरिहालौँ भन्ने हुन्छ। हेरिहाल्यो भने आँसु बगिहाल्छ। आँसु बग्दाखेरि मेरो चाहिँ आँसु मात्रै बग्दैन, आवाज सहितको चाहिँ म बसेको फ्ल्याटै थर्किने गरी। अनि त्यो भयो भने छोरी चाहिँ मलाई हेरेर पनि तपाईँ त रोकिनुपर्छ भनेर छोरीले भन्छन्, आँसु पुछिदिन्छन्। अनि चाहिँ मैले कतिपय इन्टरभ्यूको बेलामा पनि मैले थेग्न नसकेको एउटा स्थिति हो। कतिपय साथीहरूसँग चाहिँ वाट्सएपमा कुरा गरिराख्दा अथवा मेसेन्जरमा कुरा गरिराख्दा चाहिँ अब कहिलेकाहीँ त विभिन्न मिटिङहरूमा पनि सोधिदिनुहुन्छ। सोधिदिँदाखेरि अब त्यहाँ पनि आँसु झरिहाल्छ, तर अब हतारपतार पुछ्छु, लुकाउन कोसिस गर्छु, तर सकेको छैन।
सबैभन्दा बढी याद आउने कुरा चाहिँ के रहेछ?
राजनीतिक ब्याकअप दिएकै हो। अब अर्को कुरा के हो भन्दाखेरि अन्तिम बेलामा पनि मेरो ज्यान रहेन भने तपाईँ धेरै दुःख पाउनुहुन्छ। अनि छोरीलाई पनि बाबालाई कहिल्यै दुःख नदिनु है भनेर चाहिँ भनेको एउटा स्थिति। छोरीलाई हामी दुईजनाको स्ट्याचुसँगै बनाउनु है, अरू कुरा होस् या नहोस् स्ट्याचुसँगै बनाउनु है भन्ने। अब यस्तै कतिपय पीडा उनको मलाई चाहिँ डेरामा भित्र्याएर डेरामै त्यही वार्डबाट बिदा गर्ने स्थिति भयो। त्यसको पीडा पनि एउटा छँदै नै थियो।
म्यामको गुनासो भनौँ अथवा सपना भनौँ होइन, डेरामा भित्राएर घरबाट चाहिँ बिदाई गरिदियोस् भन्ने त्यो सपना अधुरै रह्यो जस्तो लाग्छ।
त्यो चाहना थियो, त्यो अधुरै रह्यो। चाहना थियो है, चाहना थियो। अब मैले कोसिस चाहिँ गर्छु भनेकै हो। अब उनको माइतीमा उनलाई विवाहभन्दा 10 वर्ष अगाडि नै अलिकति जग्गा दिएका थिए है। म त्यहाँ जान नसक्ने, किन भन्दाखेरि विवाह भएपछि ससुरालीमा म दुईचोटि गएँ,
हजुर।
दुईचोटिमा 2 रात बसेको छु। उनी विवाह पश्चात 3चोटि गइन्, त्यहाँ चाहिँ म फर्केर आउँदिनँ भनेर।
यो किन सर?
अब पारिवारिक कतिपय असमझदारीहरू हुन्छन् है, त्यसले गर्दाखेरि नै
असमझदारी चाहिँ के कुरामा अड्कियो?
आफूहरू सम्पन्न भएको ठान्ने, हामी गरिब भएको ठान्ने, अन्तर्जातीय विवाह, सोचै फरक हुने भयो नि त। म राजनीतिक कुनै राजनीतिक सोच भएकोले गर्दा फरक भयो, फराकिलो सोच भयो। अझ राजनीति नै बुझ्या छैन, उसले त आफ्नो सङ्कुचित रूपमा सोच हुन्छ नि। त्यसैले गर्दाखेरि सङ्कुचित सोचले पनि केही काम गरे हो।
यो माइत जानलाई पनि पैसा चाहिने रहेछ होइन, अथवा यहाँलाई ससुराली जानलाई पनि पैसा कमाउनु पर्ने रहेछ।
उहाँहरूको सोचमा त्यस्तो होला, तर मेरो सोचमा त्यस्तो थिएन है। मैले सम्पत्तिले माया हुन्छ भन्ने चाहिँ ठान्दिनँ है।
हजुर।
अब अर्को कुरा के हो भने जसरी भए पनि सम्पत्ति मलाई चाहिन्छ भन्ने सोच चाहिँ कतिपयमा देखिन्छ नि, त्यो चाहिँ गलत हो।
हो।
अब मेरो जीवन चाहिँ म अहिलेदेखि होइन, टोटल पारदर्शी छ।
जस्तो पैसाको कुरामा यहाँ त पैसाबाट टाढा मोह नभएको मान्छे हुनुभयो होइन, म्यामले कहिले माइत जान पाइएन नि त पैसाकै कारण होइन, कहिले पैसा कमाउनु पर्छ है अथवा पैसा भएन भन्ने जस्ता गुनासो आएन?
अब एउटा छाप्रो बनाऊ भन्ने चाहिँ भित्रैदेखि थियो है। बुढेसकाल लाग्यो भने एउटा साधन चाहिन्छ भन्ने थियो, तर माइती जानलाई पैसा पुगेन भने कहिल्यै भनेनन्।
हजुर।
तराईतिर त जति माथि गयो त्यति चाहिँ धेरै सम्पत्ति पो ल्याउनुपर्छ भन्ने पनि सोच त हुन्छ नि त गार्जियनहरूमा।
हो, हो।
त म अहिले पनि सम्झिन्छु कि मलाई पछिसम्म पनि मेरो परिवारले मलाई हेर्न आउँदाखेरि त फाटेकै जुत्तामा आउनुभएको थियो। अर्को कुरा के हो भने मेरो विवाह चाहिँ 10,000मा कम्प्लिट भएको, दुई ठाउँ भोज गरेर, यहाँ पनि विराटनगरमा पनि।
ए ए हजुर।
निम्तो पात्र बाँड्दाखेरि A4 साइजको फुलिस्केप पेपरमा टाइप गरेर एउटाको 4वटा निम्तो बनाएर बाँडेर विवाह भएको।
ए हजुर।
अझै भन्नुहुन्छ भने त्यतिखेर पार्टी अफिसको क्यामेराले नै भिजुअल पनि गरिदिएको। त्यस कारणले गर्दा आफूलाई कुन रूपमा प्रस्तुत गर्ने होइन, जुन रूपमा प्रस्तुत गर्न इच्छा त कति होला, तर यथार्थ रूपमा कुन रूपमा प्रस्तुत गर्ने भन्ने त्यो हो।
अलिकता म इच्छाको प्रसङ्ग जोड्छु है सर। यदि म्याम अहिले हुनुभएको भए होइन, उहाँको पहिलो इच्छा चाहिँ यो थियो, म यो पुरा गरिदिन्थेँ भन्ने केही खड्किएको छ यहाँलाई लाग्छ?
एउटा चाहिँ यो अहिले प्यानलवाला घर आउँछ नि, अनि बिरामी निको हो, प्यानलवाला घर भए पनि बनाएर अनि त्यहाँ सरौँला है, डेराबाट तिम्रो इच्छा पुरा गरिदिन्छु भन्ने एउटा भनेको थिएँ।
हजुर।
अर्को मैले मेरो पैतृक सम्पत्तिमा अंशबन्डा गरेका छैन, त्यो पनि गर्छु, अलिकति त्यसबाट पनि आउँछ।
हजुर।
तर पहिलो कुरा त तिम्रो स्वास्थ्य नै ठिक हुनु पर्यो नि भने, किनभने रोग अप्ठ्यारो थियो है, खर्चिलो थियो है, तर सबै उपचार सरकारी हस्पिटलमै गरे हो।
हजुर। त्यो उपचार गरिरहँदा जब लास्ट स्टेजमा म्याम आउनुभयो, डाक्टरले त यहाँलाई पहिला नै जानकारी दिनुभयो होला होइन, अब म्यामको समय छैन भनेर होइन, म्यामलाई गुमाउँछु, अब धेरै समय छैन मेरो जीवनसाथीसँग भन्ने यो डर थियो?
रोग अप्ठ्यारो छ त थाहा थियो, त मलाई भित्रदेखि रिकभरी हुन्छ भन्ने विश्वास थियो। अब संसारमा भएका औषधिमध्ये उत्कृष्ट औषधिहरूको पनि प्रयोग गरियो, तर त्यसले जति इफेक्ट गर्नु पर्थ्यो त्यो इफेक्ट गरेन। भनिसकेपछि एउटा कार्यक्रम नगरकोटमा आयोजित गरिएको थियो। म जाने कि नजाने भनेर मेरै डिपार्टले आयोजना गरेको थियो। अनि त्यहाँ गएपछि म फ्रेस भएर आउँछु भनेर चाहिँ झन्डै एक हप्ता अगाडिदेखि नै छोरीलाई ल म त्यहाँ जाने व्यवस्था फ्रेस गरेर लिएर आउनु हुन्छ भनेर त्यही अनुरूपको व्यवस्थापन गरेर गयौँ। परिस्थितिले पोजिटिभ भएन। त्यसपछि यहाँ ल्यायौँ, डेरामा ल्यायौँ। अनि म फेरि एउटा कार्यक्रम थियो कङ्ग्रेस र एमाले बिचकै, मैले नै त्यहाँ उ गरेको हो। त्यो कार्यक्रममा म बोल्दै थिएँ, मलाई आजै हस्पिटल लिएर जानु खोइ के के भन्न आएपछि मैले बोल्दा बोल्दै छोडेर आएर हस्पिटल लिएर गएँ र कोसिस गर्दा गर्दै बचाउन सकिएन।
ए।
मेरो हिसाबले डाक्टर साहबहरूले उहाँहरूले अन्तिम बुद्धि विवेक जति हो लाउनुभयो र यो विषयसँग जोडिएर प्राय नेपालका सबै डाक्टरहरू र कन्सल्ट पनि गरेर सबैले चाहिँ उ गर्नुभयो, बचाउन सकिएन। जेठ 15 गते संविधान दिवसकै दिन, लोकतन्त्र दिवसको दिन, गणतन्त्र घोषणा भएको दिन बचाउन सकिएन। अब उनको एउटा चाहना पहिलेदेखि भनिएको थियो, यदि मलाई तलमाथि केही भयो भने जुन ड्रेसमा चाहिँ बेहुली बनाएको त्यही ड्रेसमा मलाई बिदा गर्नुपर्छ र बेहुली बनाएरै बिदा गर्नुपर्छ। त्यस कारणले मैले बेहुली बनाएरै चाहिँ टिचिङ हस्पिटलबाट आर्यघाट पुर्याएको हो। अब राजकीय सम्मानमा बिगुल फुक्ने गर्छन्, त्यो बाहेक अरू सबै सम्मान प्राप्त गरेको
यहाँहरूको एनिभर्सरी जेठ 22 गते आउँदै थियो जस्तो लाग्यो है।
हो।
एनिभर्सरी मनाउने पनि बिरामी हुँदाखेरि पनि केही न केही त गरौँ न भन्ने प्लानिङ पनि थियो होला।
थियो थियो थियो। केही केही साथीहरूले चाहिँ अब खाना खाउँ भनेको थिएँ। अनि जेठ 22 मा केही केही साथीहरूलाई बोलाएर सँगै राखेर खुवाउने सल्लाह पनि थियो, तर पीडादायी स्थिति भयो।
यो पति वियोगमा त हामीले धेरै सुनेका हुन्छौँ होइन, पत्नी वियोगमा छटपटिएको व्यक्ति पनि हामीले देख्यौँ होइन। यहाँले बोलेका लाइनहरू पनि सुन्यौँ, यहाँ रोएको, यहाँले भन्नुभयो नि अघि एक्लै पनि म दिनमा एकचोटि अझै पनि रुन्छु फोटो हेरेर भन्नुभयो। यहाँले रोइरहँदा, यहाँले आफ्नो भाव व्यवहार गरिरहँदाखेरि यहाँका निकटमहरूले बोलिरहेको पहिला पहिला सती जाने चलन थियो, महिला सती जाने चलन थियो, अहिले चाहिँ पुरुष सती गए पनि हुन्थ्यो नि भन्ने जस्ता लाइनहरू पनि आए।
प्राय कतिपय महिलाहरूको दिमागमा एउटा कुरा के हुन्छ भने पुरुषले माया होइन शासन गर्छ है, श्रीमतीमाथि शासन गर्छ भन्ने
गर्छ अथवा श्रीमती बितेकै केही समयमा नै अर्को विवाह गरिहाल्छ पुरुषहरूले भन्ने जस्ता पनि हुन्थ्यो कुरा।
हो। अब मैले भने अहिले थुप्रै मैले हेरिरहेको छु, पढिरहेको छु। अस्ति एउटा सर्वे हेरेको थिएँ कि श्रीमती बितेपछि सरदर पुरुष चाहिँ अलि पाको उमेरमा हो भने 3 वर्ष मात्रै बाँच्छ, महिला चाहिँ 20 वर्ष बाँच्छ भनेर एउटा सर्वे आएको छ। कति सत्य हो कति असत्य हो त मलाई थाहा छैन।
त्यसमा टेक केयरका कुराकानी आए, समयमा खुवाउने, समयमा दवा औषधि दिनेहरू प्रसङ्गहरू जोडिए।
अब खानेकुरामा मेरो खाने बेला भयो भने म बाहिर छु भने खाना खानुभयो कि खानु भएन भने सोधिहाल्ने, खाजा खाने बेला भयो कि खाजा खानुभयो कि खानु भएन भनेर सोधिहाल्ने, मैले के खाएँ भन्ने कुरा साथीबाट सोध्ने, मेरो परिवारले साथी कुन ठाउँमा छु त जानकारी त हुन्छ, त्यहाँ को को छ भनेपछि क्रस भेरिफिकेसन गरेर सोध्ने है।
हजुर म्यामले।
र खानामा एकदम औषधिमा चाहिँ ध्यान पुर्याइदिने एउटा कुरा भयो। अब अहिले छोरी छन्, उनले सकेसम्म गरिरहेका छन् है। अब सोसियल साइट चलाउँदा मैले थुप्रै यस्ता पीडा भएकोले मसँग सम्पर्क गर्नुभएको छ,
हजुर।
महिलाले पनि गर्नुभएको छ, पुरुषले पनि गर्नुभएको छ। कतिपयले चाहिँ मेरो बुवाको यो स्थिति छ, तपाईँको सुझाव चाहियो भनेर पनि चेलीहरूले पनि गरेका छन्। कतिपयले सिधै प्रस्तावहरू पनि राखेका छन्।
प्रस्ताव भन्नाले
अब भनौँ न
विवाहको प्रस्ताव? ए हजुरलाई?
त्यस्तो राख्छन् कतिपयले है।
ए हजुर। उमेरले यहाँ 66 वर्ष लाग्नुभयो है, के छ अब यस्तो प्रस्ताव पनि आउँदो रहेछ?
हो हो।
अलिकति रमाइलो प्रसङ्ग जोडिहाल्नु भयो हजुरले।
अब मैले भने नि प्रस्ताव आउने, कहिलेकाहीँ कस्ता कस्ता फोटोहरू पठाइदिने, सोसियल मिडियामा गफ गरिदिने, त्यस्ता कुराहरू त हुन्छन्। मैले सबै कुरालाई चाहिँ मैले नकारेको छु ठाडो।
हजुर, हुन त अब यो एज जस्ट अ नम्बर भन्छन् होइन भन्नलाई त, तर पनि 66 वर्षको यहाँलाई विवाहको लागि प्रस्ताव गर्ने ती महिलाहरू, ती नारीहरूको उमेर चाहिँ कति हुन्छ अन्दाजी?
अब महिलाको त उमेर मभन्दा कमैको भन्छन्, कोही अविवाहित पनि छन्, तर अब उनको कुरा न भयो होइन, उनको कुरा न भयो भयो, मैले के गर्ने भने त मेरो कुरा न भयो है।
हजुर।
त्यतातिर म ध्यान दिन्न, नकार्छु है। र म यति धेरै माया गर्नेले गर्दाखेरि माया बाँड्ने कुरा त आएन होइन।
मैले जति सक्छु त्यो माया बाँड्छु है। जुन दिनसम्म म चाहिँ बाँच्छु त्यो दिनसम्म माया गर्छु।
श्रीमतीको लागि।
माया श्रीमतीलाई माया भनेको भौतिक शरीर मात्र होइन है। माया भौतिक शरीरभन्दा बाहेकको कुरा पनि हो है। त्यसैले गर्दाखेरि मेरो परिवार दिवंगत भए पनि म उनीप्रतिको प्रेम, उनीप्रतिको आस्था, विश्वास र उनीप्रतिको गाढा माया चाहिँ मेरो जीवनमा निरन्तर रहन्छ भन्ने चाहिँ सङ्कल्पमै छु।
भनिन्छ नि श्रीमान श्रीमती भनेको चाहिँ सात जुनीको लागि हो रे होइन? यदि अर्को जुनी पाउनुभयो भने होइन, बिमला म्यामलाई नै आफ्नो अर्धाङ्गिनीको रूपमा माग्नुहुन्छ अथवा के गर्नुहुन्छ?
मेरो विश्वास चाहिँ यो अर्को जुनीप्रति छैन है।
हजुर।
मेरो विश्वास केमा हो भन्दाखेरि जे कर्म गरेको छ नि त्यो कर्मले चाहिँ ठाउँ पाओस् भन्ने हो हैन। त्यसैले गर्दा उनी सँगै स्ट्याचु भनेको हो नि, सँगै स्ट्याचु भनेको हो नि है।
यो म्यामको रहर थियो।
उनको आदेश हो नि छोरीलाई, रहर होइन, आदेश हो यसो गर्नु भनेर।
हजुर।
अब मैले अहिले कोठामा राख्नको निम्ति एउटा मूर्ति बनाउन दिएको छु, आए छैन, अब आएपछि कोठामै सजाएर राख्छौँ। अहिलेसम्म जति फ्रेमहरू छन् सबै राखिराखेकै छौँ। अहिले पनि बैठक कोठामै उनको फोटो राखेर अनि चाहिँ दैनिकी बत्ती बाल्ने काम पनि हुन्छ है, दैनिकी बत्ती बाल्ने काम हुन्छ।
ए हजुर।
एकचोटि चाहिँ मलाई मेरो परिवारले एकजना नायिकाको कुरा श्रीमान बितेपछि चाहिँ रोएको रोए गरिन्, यिनले त बिहा गर्दै गर्दिनन् भने मलाई। त्यसपछि चाहिँ मैले गर्छिन् भने है, गर्छिन् भनेपछि होइन मलाई लाग्दै लाग्दैन, यति रोएकी छिन्, यति गरेकी छिन् भनेपछि अनि पछि उनको बिहाको कुरा आयो।
हजुर।
बिहाको कुरा आउँदाखेरि पूर्व श्रीमानको फोटो आफ्नो बेडरुममा राख्ने कुरा भयो। पछि भयो कि भएन होइन, त्यो अलग कुरा हो।
हजुर।
किन भन्दाखेरि भावना एउटा कुरा हो, परिस्थिति अर्को कुरा हो र समय त्योसँग जोडिएपछि कुन रूपमा आफूलाई लिने भन्ने कुरा त फरक कुरा हो नि।
हो। हुन्छ सर, अब कार्यक्रममा समय थोरै, कुराकानी गर्नुपर्ने विषयवस्तुहरू धेरै थिए। फटाफट हामी सेगमेन्टतर्फ लाग्न चाहन्छौँ। पहिलो सेगमेन्ट रहेको छ मेरो विचार। हजुरसँग जोडिएका व्यक्तित्वहरूको नाम रहेका छन् होइन, उहाँहरूको बारेमा हजुरले भन्नुपर्ने हुन्छ। केही वाक्यहरू पनि रहेका छन्, यहाँले आफ्नो विचार राख्न सक्नुहुनेछ।
हुन्छ।
ओके, पहिलो रहेको छ हजुरको विचारमा नेता कस्तो हुनुपर्छ?
साँच्चै देशलाई माया गर्ने हो भने देशप्रतिको प्रेम, कामप्रतिको इमान्दारिता र जनविश्वासको निम्ति पारदर्शी र सङ्कटको बेलामा चाहिँ कुनै पनि डर भय नमानिकन
हजुर।
नेतृत्व गर्ने कार्यकुशलता, दृढ इच्छा शक्ति।
त्यस्तै अर्को रहेको छ हजुरको विचारमा राष्ट्रप्रेमी नेता को हो?
राष्ट्रप्रेमी नेता भन्नुपर्दाखेरि नेपालको इतिहासमा धेरै छन्। मैले चाहिँ जननेता मदन भण्डारीलाई मान्छु। अब अर्कोतर्फ भन्नुहुन्छ भने मैले चाहिँ गणेश मान्जीलाई
हजुर।
बढी मान्छु, किनभने छलकपट नगरिकन जे छ त्यही भन्ने
हजुर।
र पदप्रति एकदम आसक्ति हुने,
हजुर।
कहिले पनि मैले उहाँको देखिन बुझिन। त्यसकारण
हजुरको विचारमा नेपालको निस्वार्थ नेता?
नेता पनि विभिन्न स्तरका छन्। मैले एकजना काङ्ग्रेसका शिक्षा मन्त्री हुनुहुन्थ्यो,
हजुर।
उहाँ चाहिँ एकचोटि मन्त्री हुनुभयो र सर्लाहीबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो रामहरि जोशी।
हजुर।
मन्त्रीबाट आएपछि सार्वजनिक घोषणा गरेर मेरो नाममा मेरा आफन्तले पनि कोही चाहिँ केही लाभ लिया छन् भने, अनुचित लाभ लिया छन् भने म मेरो पैतृक सम्पत्ति बेचेर पनि म फिर्ता गर्छु र गरेको मैले सुनेको छु। कति सत्य कति असत्य, तर पारदर्शी चाहिँ कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो है।
हजुर।
अर्कोतर्फ भन्नुपर्दाखेरि हाम्रो मनमोहन अधिकारी एकदम पारदर्शी हुनुहुन्थ्यो है। अब पछि प्रश्न उठ्या छ, तर त्यो प्रमाणित केही नभएकोले गर्दाखेरि अहिले अरूको बारेमा धेरै भनिराख्नु परेन।
परेन। अर्को रहेको छ हजुरको विचारमा भ्रष्ट नेता।
यो कहिलेकाहीँ कस्तो हुन्छ भने मैले एकदम मन परेको व्यक्तिको बारेमा, मैले गणेश मान्जीको बारेमा भने हो, मैले एउटा रिपोर्ट पढ्दै जाँदा चाहिँ 8 सालमा मन्त्री हुँदा उहाँले चाक्सीबारी किन्नुभयो।
हजुर।
मैले प्रकाश मान्जीलाई सोधेँ, चाक्सीबारी कसरी किन्नुभएको? त्यो त बुवालाई थाहा होला, मलाई थाहा छैन होइन। सँगै क्याबिनेटमा भएको बेला सोधेँ, मलाई थाहा छैन भन्नुभयो। अब एकतर्फ चाहिँ प्रश्न उठ्यो, अर्कोतर्फ सम्पत्ति जोडियो, अर्कोतर्फ सङ्कटको बेला आएपछि देशको लागि उहाँले चाहिँ जुन गर्नुभयो नि त्यो पुरानो कुरा चाहिँ यदि सत्य नै भए पनि त्यो हराएर गयो क्या, होइन, हराएर गयो।
हजुर।
त्यस कारणले गर्दाखेरि यो मात्रा नाप्न चाहिँ गाह्रो छ, गाह्रो छ। त्यसैले गर्दाखेरि अब भ्रष्ट नेता त अब दुनियाँले देख्दा पैसा जलेकाहरू भ्रष्ट होइन, भ्रष्ट, पैसा जलेकाहरू भ्रष्ट है देखियो।
हजुर। यो आन्दोलनमा जसको पैसा जल्यो उहाँहरू भ्रष्ट।
अब देखियो त है।
नाम लिन चाहनुहुन्न।
अब नाम त कसको एकजनाको लिएर त्यो त उचित हुन्न नि।
हजुर। अलि डिप्लोमेटिक एन्सर जस्तै लाग्यो मलाई। त्यस्तै गरेर हजुरको विचारमा कुनै पनि मन्त्रीले आफूले पाएको सेवा र सुविधाले काठमाडौँ जस्तो ठाउँमा घर र जग्गा जोड्न सक्छ?
मैले झन्डै 2 वर्ष अगाडिदेखि भन्दै आएको छु कि इमान्दारीपूर्वक प्रधानमन्त्री 5 चोटि भए पनि काठमाडौँमा आलिसान घर र महँगा गाडी र महँगा तामझाम गर्न सक्दैन। पक्कै पनि बाटो बिराएकै हो भन्ने बुझ्नुपर्छ।
ओके, त्यस्तै गरेर हजुरको विचारमा केपी शर्मा ओली।
केही निर्णय कार्यान्वयन गराउने सन्दर्भमा उहाँ कठोरै हुनुहुन्छ है। अब अर्को कुरा भन्ने हो, सबभन्दा बढी अध्ययन गर्ने, राष्ट्रवादीको कुरामा कुनै छैन है, चाहे स्वदेशमा होस् चाहे विदेशमा। अब यो कस्तो हुन्छ भने जोडजार विभिन्न चाहिँ हुन्छ है। उहाँ चाहिँ आफ्नो सम्पूर्ण सम्पत्ति राष्ट्रलाई भनेर घोषितै गरेर दिनुभयो। उहाँको सन्तान छैन होइन, त्यसकारण कसैको लागि जगेर्ना गरिदिउँ भन्ने पनि होइन। उहाँको घर कम्पाउन्ड जुन थियो त्यो सम्पूर्ण म्युजियम स्टाइलले चाहिँ थियो, राष्ट्रको निम्ति म्युजियम स्टाइलले थियो। देख्दा त भयङ्कर देखिने भए। दुईटा घर पक्की थियो, दुईटा घर चाहिँ यो आजकल चाहिँ सस्तोमा फ्रेमवर्कबाट बनाउँछन् नि होइन, त्यो थियो।
हजुर।
अब त्यो सम्पत्ति सबै जोड्ने हो, राष्ट्रको मान्ने हो भने उहाँको जिरो होइन। अब त्यसलाई निजी मानेर र भन्ने हो भने त राष्ट्रप्रति समर्पित भएकोले गर्दा मैले अस्ति सोधेको थिएँ उहाँलाई, के हो भने अब राष्ट्रलाई समर्पित बनाइदिएको त्यस्तै रहने हो भने राष्ट्रले त्यस्तै राख्ने, केही गर्ने हो भने राष्ट्रले बुझ्ने कुरा हो, मेरो कुरा चाहिँ होइन भनेर भन्नुभयो होइन। माया मोह नै सकियो नि, त्यो खरानी भएर माया मोह सकिएको होइन कि माया मोह त अस्ति पनि सद्य अवस्थामै चाहिँ संसदमै गएर हरेक ठाउँबाट बोलिसक्नु भएकोले गर्दाखेरि त्यो हो। धेरै भए के हुन्थ्यो भन्ने हो भने संरक्षक कोही हुनुहुन्थ्यो, सम्पत्ति राष्ट्रको हुन्थ्यो होइन। कृष्णप्रसाद भट्टराईजीको आश्रम जस्तै त हुन्थ्यो नि त होइन, त्यो राज्यकै हो नि त, त्यो पनि जल्यो यहाँ पनि जल्यो।
ओके, नेक्स्ट रहेको छ हजुरको विचारमा पुष्पकमल दाहाल अर्थात् प्रचण्ड।
के गर्छु म पहिला भन्दिनँ, पहिला हानिहाल्ने, त्यसपछि
हजुर।
राष्ट्रको भविष्य त यसरी कोर्न सकिँदैन नि, सकिन्छ है। अब विध्वंसमा सबभन्दा धेरै विध्वंसको सुरुवात नेपालमा कसैले गरेको हो भने उहाँको नेतृत्वमा भएको, र अहिले पनि अहिले जुन 23 र 24 को आन्दोलनमा उहाँको संलग्नता चाहिँ थुप्रै कुराले पुष्टि हुन्छ है, खुसियाली मनाउनु भएको कुराले पुष्टि हुन्छ। अलिअलि उहाँको पनि केही जलेको छ।
हजुर।
राष्ट्र निर्माण होइन, मैले के प्राप्ति गर्छु प्रमुख कुरा उहाँको त्यो हुने, चाहे नेपालभित्रकै शक्तिलाई प्रयोग गरेर होस् या चाहिँ बाह्य शक्तिलाई पनि खुसी पारेर किन नहोस्। त्यो भएकोले गर्दाखेरि राष्ट्रप्रति समर्पित नेताको रूपमा मैले बुझ्दिनँ।
ओके, अर्को रहेको छ हजुरको विचारमा मेयर बालेन शाह।
अब उहाँ जुन उत्साह उमङ्गको साथमा आउनु भएको थियो, केही गर्न खोज्नु हो, त्यो चाहिँ केही हिस्सा सकारात्मक, तर पछि दिग्भ्रमित र निर्माणभन्दा ध्वंस र उहाँको सङ्गत, उहाँको परिचालनले अब कतिपयले त गाँजा खाएरै गरेको हो सबै कुरा भन्छन्, तर पछिल्लो अवधिमा जे भएको छ राष्ट्रको हितमा भएको छैन र आफू बाहेक अरू कोही ठिक छैन भन्ने देखेपछि यही कुरा त इतिहासमा कतिपय तानाशाहहरू कतिपय देशकाले देख्थे, देश समाप्त होस् तर मेरो चाहिँ इच्छा चाहिँ पुरा होस् भन्ने देखिएको हुनाले यो प्रवृत्ति गलत छ।
हजुरको विचारमा मेयर हर्क साम्पाङ?
हर्कजीमा श्रमप्रतिको विश्वास ठिक छ, सेन्टिमेन्टल बढी हुनुहुन्छ। अस्ति नै एकचोटि त मलाई यही मिडियाहरूमा हेरेको थिएँ, बालेनजी, हर्कजी, अरू को कोजी भएर पार्टी बनाउने। पहिलो त घोषणै हुँदैन, दोस्रो कुरो पहिलो मिटिङमै चाहिँ गोदागोद हुन्छ।
को को बीच?
यी एकअर्कालाई कसैले कसैलाई नस्वीकार्ने भएपछि त नेतृत्वमा त कोही तल कोही माथि एउटा चाहिँ बन्धनमा बाँधिएर अगाडि बढ्ने हो नि त, होइन? एक्लै एक्लै चाहिँ सब हिँड्ने हो भने अनि चाहिँ त्यो कसरी सम्भव हुन्छ? त्यसैले गर्दा देख्नुहुन्छ नि, आन्दोलन सफल भयो, सबै प्रधानमन्त्रीको निम्ति कुदे, मन्त्रीको निम्ति कुदे, कसले कसलाई साथ दिने कसले कसलाई साथ नदिने भएपछि रन्के रन्के थन्के जस्तो भएको छ नि त।
ओके। अर्को व्यक्ति हुनुहुन्छ हजुरको विचारमा रवि लामिछाने।
रविजीको मैले पहिल्यैदेखि भन्ने आएको छु, उहाँको कुनै कुराको विश्वसनीयता छैन, बुझ्नु भएन? पहिला त राष्ट्रप्रतिकै विश्वसनीयता नभएकोले गर्दा नागरिकता त्यागेर अमेरिकन हुनुभयो हो, त्यहाँ सङ्कट उत्पन्न भयो, फेरि यहाँ आउनुभयो होइन, आउनुभयो। प्रस्तुति कला राम्रो छ, राष्ट्रप्रतिको समर्पण पनि भएन, आफ्नो परिवारप्रतिको नैतिकता पनि भएन नि। आर्थिक रूपमा इमान्दार पनि हुनु भएन, किनभने 10वटा मुद्दा त अमेरिकामै चलेको, यहाँ मात्रै होइन त्यहीँ चलेको। अनि यहाँ आउनुभयो, जुन बेला उहाँले प्रस्तोताको रूपमा हुनुहुन्थ्यो, कुनै पनि यस्तो व्यावसायिक ठाउँ छैन जहाँबाट उहाँले पैसा नलिनु भएको, बुझ्नु भएन? हिसाब किताबको कुरा आउँदाखेरि त कुनै कुराको जिम्मेवारी लिन त उहाँ तयार हुनु भएन हो। अनि राष्ट्रप्रति समर्पण पनि नभएको, नैतिक प्रश्न उठेको, आर्थिक प्रश्न उठेको, पारदर्शी नभएको, अनि खालि बोलीले मात्रै देश चल्छ, ढाँटछलले मात्र देश चल्छ हो, असन्तुष्टिले मात्रै चाहिँ देश चल्छ। उहाँको धरातल त देखियो नि, यही आन्दोलनको बेलामा प्रधानमन्त्री बन्नको निम्ति कुदेर आउनु भएको हो नि त। जब प्रश्न उठ्यो त्यसपछि फेरि गएर थन्किनु परेको छ कि छैन?
हजुर।
है। त्यस कारणले चिप्लो कुरा चाहिँ नबुझिन्जेल स्वादिलो हुन्छ, बुझेपछि त गाह्रो हुन्छ।
गाह्रो हुन्छ। अर्को सेगमेन्टतर्फ लाग्छौँ सर हामी। अर्को सेगमेन्ट रहेको छ स्काइवर्थ तपाईँको प्यारो, जहाँ चाहिँ तपाईँले आफ्नो प्यारो मान्छेको बारेमा भन्नुपर्ने हुन्छ है त। यहाँको सबैभन्दा प्यारो व्यक्ति को र किन?
अब मेरो जीवनको सबभन्दा प्यारो व्यक्ति त मेरो स्वर्गीय श्रीमती बिमला महत पण्डित नै हो। त्यसपछि मेरो भविष्य भनेको छोरी अर्चना पण्डित नै हो। पारिवारिक रूपमा भन्नुपर्दा, राजनीतिक रूपमा भन्नुपर्दा मैले सबभन्दा बढी माया पाएको र माया गरेको व्यक्ति चाहिँ मदन भण्डारी नै हो, जननेता मदन भण्डारी नै हो। वर्तमानमा भन्नुपर्दाखेरि मैले प्रणालीलाई मान्ने भएकोले गर्दाखेरि अब जसले जे भने भने पनि प्रणाली अनुसार आफूभन्दा माथि नेतृत्वलाई त मान्नै पर्यो। त्यसकारण गरिमा राख्ने कुरा चाहिँ आफूले गर्नुपर्छ।
हजुर,
आफूले गरिमा राख्दा अरूले पनि गरिमा राख्छ।
कति राम्रो कुरा छ। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ सर। अब जाँदा जाँदै हजुरको लागि केही गिफ्ट ह्याम्परहरू रहेका छन्, केही यहाँले सदुपयोग गर्न सक्नुहुनेछ, केही यहाँको सुपुत्रीले सदुपयोग गर्नुहुनेछ भन्ने आशा गर्छौँ होइन। त्यो गिफ्ट ह्याम्पर हामी यहाँको लागि दिन चाहन्छौँ।
हुन्छ, धन्यवाद। जे छ स्वीकार गर्न तयार छु।
कार्यक्रममा अब जाँदा जाँदै हजुरको लागि केही गिफ्ट ह्याम्पर रहेका छन्। यो रहेको छ, हामीले भर्खरै सेगमेन्ट पनि सकायौँ, स्काइवर्थको तर्फबाट यो गिफ्ट ह्याम्पर रहेको छ यो हजुरको लागि।
धन्यवाद।
त्यस्तै हाम्रो यो सोको, यो द बिना सोको चाहिँ स्किन पार्टनर न्यू लुक, अब यो त हजुरले प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न, यदि गर्नु भएन भने यहाँको छोरीले पनि प्रयोग गर्न सक्नुहुनेछ यो गिफ्ट ह्याम्पर।
ल धन्यवाद।
त्यस्तै अर्को रहेको छ यो सावित्री कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट यो गिफ्ट ह्याम्पर हजुरको लागि।
ल धन्यवाद।
हजुर, अब त्यस्तै अर्को लास्ट यो रहेको छ फिल्ली चिया। हजुर चिया खानुहुन्छ कि खानुहुन्न? कतिको विदाउट सुगर खानुहुन्छ? अघि भर्खर जानकारी पाइहाल्छ।
हो हो,
अब हजुरले यो फिल्ली क्याफेमा गएर यो फिल्ली भन्ने चिया रहेको छ होइन, यो सदुपयोग, यो भाउचर सदुपयोग गर्दै हजुरले चिया खान सक्नुहुनेछ।
ठिक छ, धन्यवाद छ।
हजुर
तर म बाहिर चाहिँ चिया खान्न जान्न।
हजुर, हजुरले यो कुपन सदुपयोग गर्नु भएन भने हजुरले आफन्त छोरीलाई अथवा जो कोही आफन्तलाई यो गिफ्ट भाउचर दिएर पठाउनु भयो हुन्छ।
ए, त्यहाँ गएर चिया खानुपर्ने।
चिया सँगसँगै अन्य नास्ता त्यहाँ गिफ्ट भाउचरमा धेरै कुरा छन्। यो चाहिँ फिल्ले चियाको स्पेसल मात्रै भयो है त।
ए ल त, ए ल
हस्, thank you so much sir, कार्यक्रम द बिनासोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल धन्यवाद।
Gag Nepal presents The Binas Show. Title sponsor.
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by.
Skyworth Home Appliances.
Supported by.
Philly Cafe.
Skincare Partner.
New Look Beauty for Life.
Switch Partner.
Makuse.
Hospitality Partner.
Lake 20,000 Farm Retreat.
Wardrobe Partner.
Kusum Creation.
Makeup Partner.
Santa's Beauty Salon.